डाक्टर साहब स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
हिजैसम्म बाबुरामले मलाई बयान नलिएर अन्याय गर्यो भन्दा भन्दै बयान बाबुराम माधव दुवैलाई गरेको भन्ने कुरा र पूर्व मन्त्री चन्द्रदेव जोशीलाई चाहिँ बोलाएर नै फर्काएको कुराले गर्दा अलिक चर्चा पाएको छ। यो ललिता निवासमा बाबुराम माधवलाई साँच्चै नै भित्री रूपमा वास्तविकता पहिचान गराउन खोज्दैछ अथवा सिआइबीले के गर्दैछ?
सिआइबीले अदालतको आज्ञा पालन गरिदिएको र राजनीतिक पार्टीका नेताहरूको पनि आज्ञा, दुईटैको आज्ञा सँगसँगै पालना गरेर यो घटना भएको। राजनीतिक पार्टीको नेताहरूको आज्ञा पनि पालन गरिदिएको र अदालतको आज्ञा पनि पालन गरिदिएको कारणले उनले घरमै गएर बयान लिएको जस्तो गरेर त्यो पनि प्रतिवादी नहुने गरी गरेर उनीहरू चाहिँ जसरी राजदरबार हत्याकाण्डमा हिमानीसँग अथवा पारससँग अथवा रत्नसँग बयान लिएको त देखिन्छ, अनि उनीहरूको कौसीमै गएर उनीहरूकै उसमा गएर दोहोरो क्वेसन नगरिकन यसो ल्याएर साइन गराएको गरेको थियो नि। यहाँ पनि दोहोरो क्वेसन गरेर सुन्नुभएको छ त? छैन नि त। भनेपछि दुईवटा राजा महाराजा भए, अब राज परिवारको जस्तै व्यवहार गरियो, यसले गयो काल कुतकुतायो भन्ने कुरा आयो। चाहिँ अब जसरी त्यहाँ राजदरबार हत्याकाण्डमा राजा महाराजा जस्तो गरेर उनीहरूसँग बयान लिँदाखेरि दोहोरो क्वेसन नगरिकन उनीहरूको कौसीमै गएर इन्टरभ्यू लिएर आएका थिए, त्यस्तै दुईवटा पूर्व प्रधानमन्त्रीलाई उनीहरूको कौसीमै, उनीहरूको दरबारमै, उनीहरूको बैठक कोठामै गएर जुन बयान लियो, यसले गर्दा नेपालमा तीन किसिमको नागरिक रहेछन् भन्ने थाहा पाइयो।
न्यायका हिसाबमा अथवा कानुनका हिसाबमा
न्यायको हिसाब होइन, त्यही त कानुन प्रहरीले प्रयोग गर्ने व्यवहारको हिसाबमा एउटा प्रहरी घरमै गएर बयान लिने, एउटा मन्त्रीलाई त्यही आजै हिजो हेर्नु न बोलाइरहेको छ, तपाईँलाई पछि बोलाउँछु भनेर बाटोबाट फर्काइदिने, उहीँ गएर पनि फर्किनु पर्ने बिचरा 85 वर्षको मान्छेलाई।
उनले एकदम पीडा बुझ्नु भएको छ।
त्यही त त्यो दोस्रो दर्जाको नागरिक भए। तेस्रो पहिले कानुन होइन, पहिले डन्डा अनिखेर कानुन लगाउने भन्ने हुन्छ नि, त्यो नक्कली एउटा डाक्टर भनेको सक्कली डाक्टर ल्याएर थुने अनि पछि छानबिन गर्न थाले। त्यो बिचरा डाक्टरले के भन्दैछ, मेरो प्रमाणपत्र त हेरिदिनु, त्यो हेर्ने काम होइन हाम्रो होइन भन्छ, त्यसैको लागि पक्राइ ल्याएको मेरो त काम हाम्रो होइन भनेर भन्यो भनेदेखि होइन भने तिन त एउटा त्यो सक्कली डाक्टर भए पनि जबरजस्ती पक्रेर ल्याएर थुन्यो, त्यो क्याटेगोरीको आम पब्लिकको एउटा क्याटेगोरी भयो, साधारण सर्वसाधारण जनता प्रहरीको नजरमा। एउटा त्यो चन्द्रदेव के अरे जोशी उहाँ जस्तो दोस्रो क्याटेगोरी भयो होइन, त्यो चाहिँ बोलाउने फर्काउने उसले केटाकेटी फुटबल खेले जस्तो त्यत्रो एउटा उसलाई सम्मान गर्न सकेन, किन बोलाउँदाखेरि त बयान लिने गरी टाइम मिलाएर बोलाउनु पऱ्यो नि, फेरि तपाईँलाई बोलाइन्छ भनेर फेरि भन्ने हो त, भने दुःख दिएका एउटा त्यो दोस्रो भयो।
जोशी बोलाएर फर्काउने केयरलेस गर्ने।
तेस्रो चाहिँ भयो पहिलो दर्जाको के अरे नागरिक बनाए, जसलाई डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल।
माधव
त्यसले यो तीन वर्गको नेपाली नागरिक छैनन्, नेपाली नागरिक भनेको एउटै वर्ग हो, एउटै स्तरमा राख्नलाई प्रहरी प्रशासनले पनि सहयोग गरेन, मलाई दुःख लागेको छ हेर्नुहोस् यसमा चाहिँ। त्यसैले फ्रान्सको राज्य क्रान्ति तीन वर्गको नागरिक भएको कारणले भएको छ। तपाईँलाई हेर्नुहोस्, तीन वर्गको नागरिक भनेको कस्तो भनेदेखि फ्रान्समा एउटा सर्वसाधारण भनिन्थ्यो, त्यहाँ किसान, मजदुर, शिक्षक, कर्मचारी सबै पर्थे। दोस्रोमा चाहिँ सामन्त वर्गहरू, कुलीन वर्ग भनेर हुन्थ्यो है, त्यो चाहिँ राज परिवारको सदस्यदेखि लिएर भाइ भारदारहरू त्यो कुलीन वर्गको सामन्तहरू पर्थे। तेस्रोमा चाहिँ पादरीहरू अथवा के अरे धर्मको धर्मै शासन गर्नु तिनवटा थियो। त्यही भएर त्यो दुईटाको विरुद्धमा अथवा पादरी र सामन्तहरूको विरुद्धमा सर्वसाधारण तेस्रो दर्जाको नागरिकहरूले आन्दोलन गरे, किसान मजदुरले आन्दोलन गरे र त्यहाँ राज संस्थाको अन्त्य भयो अथवा त्यहाँनिरको जुन कुलीन तन्त्रको अन्त्य भयो, त्यहाँको धार्मिक वर्चस्वको अन्त्य भएको थियो। अब नेपालमा पनि क्रान्ति आउने बेला भइसकेको छ। यहाँ राजाको भूमिकामा सयौँ राजाहरू भयो भनेर ती सयौँ राजामध्येको दुईवटा हो नि त यो अहिलेको माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई। त्यसलाई गर्ने व्यवहार जुन अलिकति उच्च कोटिको जुन गर्यो सिआइबीले, यस मामलामा सिआइबीको धेरै टिक्का टिप्पणी हुन्छ। तर सिआइबीले के गर्यो भनेदेखि अदालतको कुरालाई पनि पुरा पालना गरिदिनु भयो, अदालतलाई चाहिँ सम्मान गर्यो। राजनैतिक दबाबमा उनीहरूसँग बयानै नले भनेको थियो होला सिआइबीलाई। धन्न सिआइबी, तपाईँहरूलाई धन्यवाद, तपाईँले होइन अदालतलाई हामीले बाइपास गर्नु मिल्दैन, अदालतले उनीहरूसँग उनीहरूलाई पनि सोध्नु भनेकोले कमसेकम यो प्रक्रिया अपनाएर मोडल भिन्न सोध्ने मोडल भिन्न हुन्छ नि, एउटा लात हानी हानी सोध्छन्, डन्डा हानी हानी सोध्छन्, एउटा चाहिँ नमस्कार गरी गरी सोध्छन् होइन, एउटा आएर भन्नु त दिनु भनेर सोध्छन् होइन, एउटा चाहिँ हतकडी लगाएर सोधिरहेको हुन्छन्, एउटा चाहिँ के भने फुलमाला गुच्छासहित हजुर भनेर तपाईँ तुमेव माता च पिता तुमेव भन्ने स्टाइलले सोधे। भनेपछि यो चाहिँ के भने कैफियत भयो। यसमा सिआइबीले आफ्नो क्रेज घटायो।
भनेर मैले विश्लेषण गर्न मिल्छु। सिआइबीले भन्ला हामी त प्रधानमन्त्री नेरी पनि पुग्यौँ नि भनेर
त्यो भन्ने बाटो राखेको जस्तो लाग्छ उसलाई होइन?
त्यो भन्न बाटो राख्यो, त्यो त कुटनीति बाटो होइन। त्यसले गर्दा के देखिन्छ भने सिआइबी राजनैतिक प्रभाव परेको थियो पहिले पहिले, अब चाहिँ पर्दैन भन्ने लागेको थियो यसपालि सिआइबीको प्रमुखको हेरेर, तर उहाँ फेरि राजनीतिक प्रभावमा पर्न थाल्नु भएछ। यसले गर्दाखेरि सिङ्गो प्रहरी प्रशासनलाई जसले न्यायको लागि लड्नलाई शपथ खाएर आएका थिए उनीहरूले पनि अब हेर्नुहोस् है, उनीहरूले पनि अब के गर्नुपर्ने भयो भने नि, आखिरमा राजनीतिक शक्तिले प्रहरीलाई आफ्नो गर्नसम्म राम्रो काम गर्न दिँदैन भने उनीहरू अन्याय परेको जनताको पक्षमा लाग्नुपर्छ। अब ती जसले गर्न दिएनन् तिनीहरूका भनाइहरू, तिनीहरूका बोलेका तपाईँले दिएको आदेशहरू सार्वजनिक गरेर जनतालाई तिनीहरूको बिचमा उतार्नुपर्छ। अनि बल्ल तपाईँ साँच्चै तपाईँ पनि राष्ट्रवादी भनेर देखिन्छ। अब गर्नुहुन्छ गर्नुहुन्न त्यो तपाईँहरूको कुरा हो होइन, तर तपाईँहरू दबाबमा पर्नुभएको छ भने यो कुरा विस्फोट हुनुपर्छ।
महत्त्वपूर्ण कुरा ललिता निवास प्रकरण अब के, अब यसरी बयान लिएर जुन प्रतिवेदन बुझाउने खोज्ने क्रममा अब वास्तविकता आउला त भन्ने मान्छे चासो मिनबहादुर गुरुङहरू थुनिराखिएका छन्।
मैले एउटा कुरा के देखेको छु भने सिआइबीले भनेको होला होइन, तर्क एउटा दिन्छ होला, सिआइबीले भनेको होला मैले चाहिँ सकिनँ, राजनीतिक प्रभाव पर्यो, तर यसरी घरमै गएर बयान लिएर त्यसलाई मैले एड गरेर पठाइदिएँ भने अदालतमा, अदालतले चाहिँ हिम्मत गरेर बोलाइदियो भने खुसी हुन्छ। हेर्नुहोस्, सुरुवात त के भने गन्तव्यमा पुग्नको लागि पहिलो पाइला चाल्नुपर्छ। गन्तव्य भनेको के भने माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई हतकडी लगाउनुपर्छ भन्ने गन्तव्य हो नि सबैको त। त्यसको लागि पहिलो पाइला सिआइबीले चालिदियो, किनभने कम्तीमा बयानको घेराभित्र ल्याइदिएर उहाँहरूको भनाइलाई पनि त्यो अदालतको घेरामा पेस गर्ने रिपोर्टमा राखिदिएपछि त अब अदालतले त्यसलाई त के गर्ने भन्दाखेरि त्यही रिपोर्टलाई उसले अब तपाईँले त्यहाँ दिएको प्रहरीलाई भनेको कुरा सही हो कि गलत, उसलाई त उसले फेरि अदालत सोध्छ नि त। अनि अदालतले फेरि बोलाएर प्रधानमन्त्रीज्यू तपाईँ आउनुहोस् पूर्व प्रधानमन्त्री भनेर बोलाएर चिठी पठाएर उहाँलाई बोलाउनु तारिकमा राखिदिन सक्छ होइन, उहाँसँग बयान लिन सक्छ। अब त्यो बयानहरू अहिलेको अवस्थामा भाइरल त हुँदैन होला किनभने भित्र गोप्य हुन्छ, तर त्यो बयानको आधारमा हिम्मत गर्यो भने सर्वोच्च अदालतले अहिले प्रधान न्यायाधीश जो हुनुहुन्छ उहाँ साँच्चीकै हिम्मत गर्ने मान्छे हुनुहुन्छ र उहाँको तपाईँलाई थाहा छ उहाँ पहिलो कायम मुकायम न्यायाधीश भएकै दिन यो निर्णय भएको माधव कुमार नेपाल र उसलाई पनि कारबाही के अरे दायरामा ल्याउनुपर्छ भन्ने आशयले जुन मन्त्री परिषदको निर्णयलाई पनि गर्नुपर्छ भन्ने आशयले आएकोले झन् उहाँ त आजको दिन हेर्नुहोस् कस्तो छ भने आजको दिन उहाँ त सर्वसम्मत अनुमोदन भइसक्नुभयो। बधाई छ अहिलेको नयाँ प्रधान न्यायाधीशज्यूलाई। उहाँकै नेतृत्वमा मलाई लाग्छ अदालतले त्यो उहाँहरूलाई त्यो पूर्व प्रधानमन्त्रीहरूलाई पनि बयानमा बोलाउँछ र बयानमा बोलाइसकेपछि यदि उसले उल्टो पिरामिडको के अरे पिरामिडीय शैलीमा भएकोले नीति बनाउनलाई पनि कारवाही हुनुपर्छ, यो अन्याय भयो जनताले यस्तो भनिरहेछ भने जुन निर्णय गरेको सही निर्णय गरेको हो भने यी दुईजना सिआइबीले हजुर हजुर गरे पनि अदालतले चाहिँ कारवाही गर्छ गर्छ गर्छ।
अदालतले चाहिँ गर्छ।
हो, अदालतले गर्छ। किन अब उसले मैले जति गर्न सकेँ गरेँ सिआइबीले भन्यो, किन सिआइबीलाई पनि बाध्यता छ नि त। तपाईँले कसैको सरुवा गर्दैछ कसैले के गर्दैछ सुनिरहनु देखिरहनु भएको छ। अनि सिआइबीले गर्नुसम्मको आफूले हैसियतले भ्याएसम्म नाइटोदेखि बल्लाएर कम्तीमा पूर्व प्रधानमन्त्रीको बयान लिइदिएर त्यसलाई त्यो विषयभित्र गाँस दिने काम गर्यो नि। अब त्यसलाई त फुलाउने फलाउने काम त मिडियाले होइन, वकिलहरूले अथवा न्यायाधीशहरूले गर्नु पऱ्यो नि त। अब सबै सबै जिम्मेवारी त सिआइबीले लिन सक्दैन। त्यो एङ्गलबाट सिआइबीले लिएको हो भने चाहिँ सिआइबीलाई म धेरै धेरै धन्यवाद दिन्छु। कम्तीमा त्योभित्र गाँस्ने काम त सुरु गरिदियो नि।
यतापट्टि महत्त्वपूर्ण कुरा जस्तै संसद अवरोध भएको भइछ, अहिले पनि बैठक बस्ने क्रममा केपी ओलीलाई अब फकाएर छाडेर आए, फोन गरे प्रचण्डले भनेर चाहिँ अब बैठक बस्ने स्थिति छ केपी ओली सहितको। संसद खुल्छ भने चाहिँ अस्ति प्रधानमन्त्रीले र पनि भएन, प्रधानमन्त्रीको विश्वास कसरी गर्ने, अब भोलि खुल्छ कि भन्ने आशा यो हिसाबले होला कि भन्ने मात्रै हो। अब यो सुन तस्करीको काण्डमा संसद नै अवरोध गर्नु भने एमालेको कारण अझैसम्म किन, जुन उच्च स्तरीय छानबिन समितिको कुरा कायमै छ डाक्टर साहब, ए वास्तविकता हो?
सुन्नुहोस्, मागेको उच्च स्तरीय छानबिन समिति उस कुरा होइन, लजिक यसमा छ, तर बार्गेनिङ गर्ने पहिले पोइन्ट हुन्छ नि। मलाई 5 करोड चाहिन्छ भने कहिले बार्गेनिङ गर्छ नि त्यो अपहरण गर्ने मान्छेले, अनि लास्टमा गएर 1 करोड दिए पनि मान्छ नि त। हो, त्यही भएर संसद अपहरण पऱ्यो भन्छन् रवि लामिछाने। अब यहाँनिर जसले जुन एजेन्डा राख्नुभएको छ नि उच्च स्तरीय छानबिन आयोग गठन गर भनेर, तर उहाँसँग बार्गेनिङ गर्दै गर्दै प्रचण्डनिर आएर के भन्छन्, गृहमन्त्रीलाई राजीनामा दिन लगाए पनि यो सामेल हुन्छ फेरि। अनि भनेपछि गृहमन्त्रीलाई राजीनामा दिन लगाउनु तपाईँले भन्नुभयो नि, प्रचण्डले फोन गरे केपी ओली आउन आँटे भनेपछि मलाई लाग्यो ओहो ए त्यसो भए प्रधानमन्त्रीले अब गृहमन्त्री हटाउने भए भन्ने लाग्यो मलाई त।
त्यो सम्भावना हुन्छ फेरि।
तपाईँले त्यो भन्नु ठ्याक्कै तपाईँ प्रधानमन्त्रीले फोन गरेर फकाए, ओली फकायो भए प्रधानमन्त्रीले फकाएको हो भने त्यसो भए बुझ्नुहोस् हो भने है, फेरि होइन भने फेरि राष्ट्रपतिले बोलाएको कार्यक्रम हो भने भिन्दै हो फेरि होइन।
अब ओलीलाई फकाएर ओली आउँदैछन्, प्रचण्डको फोन, प्रचण्डकै फोनको कुरा छ यहाँ।
त्यो प्रचण्डको फोन हो भने त्यसो प्रचण्डले फकाए अथवा अब बलिको बोका
गृहमन्त्री नारायण काजी,
गृहमन्त्रीलाई बनाउँछन् अथवा गिरिबन्धु टी स्टेटको अब ग पनि उठाउँदैन उच्चारण अब प्रचण्डले, दुईवटा मध्ये एउटा हुन्छ।
त्यो बार्गेनिङको पोइन्ट हो।
हो बार्गेनिङ पनि त्यहाँ मैले भनिहालेँ 10-5 करोड माग्नेले बार्गेनिङ गर्दा 1 करोड मिलाउँछ भने चाहिँ नि अपहरण गर्नेले त्यही स्टाइल हो। अब यहाँ मिल्यो भनेदेखि काले काले मिलेर खाउँ भाले भन्थे, अब काले काले मिलेर भाले खाने त होइन। अब यिनीहरूले के सुन खाने हो कि जग्गा खाने हो कि होइन, अथवा के खाने हो, यिनीहरू मिलेर खाने भयो, अब खाने भयो।
त्यसो भए डाक्टर साहब, जस्तै गृहमन्त्री हटाउनु नै यो अहिलेको घाँडो भनेकै नारायण काजी हो एमालेका लागि, अथवा
मेरो लागि घाँडो होइन, मेरो एमालेलाई पनि होइन, एमालेको लागि घाँडो भएर होइन। गृहमन्त्रीले कोट र टारको कुरा गरेर अलिकति मै हुँ भन्ने देखाए, पछि माफी पनि मागे र त्यही पनि अहिले पनि के भन्दैछ भने हामी कारवाही गर्न सक्दैनौँ भन्छ, तर उनले कसैलाई काखा कसैलाई पाखा गरे क्या, माओवादीलाई बचाएर राखे, अरू अरू
बचाएकै देखिन्छ डाक्टर साहब यहाँ, अनि त्यत्तिकै भन्न मिल्छ हामीले पनि बचाएको भनेर।
अब कृष्णबहादुर मगरालाई बचाएको भने देखिसक्यो त मैले भन्नुपर्छ। अब तपाईँले अस्ति तपाईँ कतिपल्ट फोन गरिसक्यो आइसक्यो। अब त्यसपछि नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भयो प्रचण्ड के अरे गृहमन्त्रीलाई प्रचण्डलाई। अब यहाँ माओवादीको केन्द्रीय बैठकहरूबाट के आयो भन्ने कुरा फेरि हाम्रै पार्टीको केही व्यक्तित्व कारणले गर्दा पार्टी बदनाम भइरहेको छ भन्ने कुरा पनि छ। अब लुट्न थाले, बाउ छोरै मिलेर लुट्न थाले, हेर्नुहोस् यहाँनिर। अब यसो भएपछि त जनताले त्यो आशले माओवादी भने होइन नि। माओवादी 10 वर्ष जनयुद्ध हुँदा माओवादी पनि हाम्रो कस्तो आस्था थियो हेर्नुहोस् त। हामी माओवादी गरेर गतिविधि रिपोर्टिङ गरिदिन्थ्यौँ, न्युज लेखिदिन्थ्यौँ, कम्तीमा अन्यायको पक्षमा लडेका छन्, सामाजिक न्यायको लागि लडेका छन्, गरिब जनताको पक्षमा छन् होइन, गरिबहरूका सुकेका ओठहरू रसाउला भनेर माओवादी आए पनि ठिकै छ भन्ने हो नि त नि। कतिपय पहिलो संविधान सभाको बैठकमा चुनावमा नि हैट माओवादी आएर भोट ठिक गर्छन्, समानुपातिकमा माओवादीलाई धेरै भोट हालेको थियो मान्छेहरूले। काङ्ग्रेसकै मान्छे, एमालेकै मान्छेहरू पनि धेरैले एउटा भोट त दिउँ न त माओवादीलाई, नत्र फेरि जङ्गल पस्ला भनेर डराएर हेर्नु है। एउटा भोट दिएर सत्तामा लोभाउनु चास्ने साथ सत्ताको चास्नीमा यसलाई डुबुल्की मरायो भने अनि हामी मर्दैनौँ भन्ने मान्छेहरूले पनि एउटा भोट हालिदिएर उसलाई चाहिँ सत्ताको चास्नीमा डुबुल्की मार्देखि जङ्गल नपसुन् भनेर, नभने त्यो सत्ताको चास्नीमा यसरी डुबुल्की मारे त्यो त अब यिनले के गर्छ भनेदेखि छोड्दै छोड्दैन त। अब यिनीहरू माओवादबाट सत्तावादमा गए हेर्नुहोस्। यदि त्यहाँनिर जस्तो तपाईँले हेर्नुभयो नि संविधान के अरे प्रतिनिधि सभाको बैठकमा बहुदल आइसकेपछि त्यो जनमोर्चा जुन माओवादी भएको पछिबाट तिनीहरूको भोट कति 8वटा सिट थियो नि त, 8-9वटा कतिवटा सिट थियो क्या, त्यो सिट छोडेर भए पनि तिनीहरू भूमिगत गएको थियो नि त होइन। अब त्यही अहिले चाहिँ के देख्यो भनेदेखि अलिकति सिट बढाइदिए, अब जसरी भए पनि सत्तामा टिक्नुपर्छ भन्ने एङ्गलबाट प्रचण्ड गए। प्रचण्डको सत्तामा हेर्नुहोस् है, त्यस पछाडि आएर संस्थागत भ्रष्टाचार गर्नलाई सुरुवात गर्ने केपी ओलीको डिजाइन र भारत, अमेरिका, चीनले नेपाललाई नेपालको सामरिक महत्त्वको भूमि भएकोले आफ्नो आफ्नो गोटी बनाउने नेताहरूलाई यो प्रक्रियाले गर्दा देश डमाडोल भएको, यहाँ प्रकम्पहरू आइरहन्छ। त्यसैले भन्छ यसलाई सतीले सल्लाह भएको देश।
तर 5 वर्षसम्म यो गठबन्धन मजाले जान्छ भन्ने पनि राखेको छ नि प्रचण्डले।
गफ त दिन्छ नि उसले 5 कि तपाईँले 1 घन्टा अगाडिसम्म हाम्रो गठबन्धन राम्रो जान्छ भने केपी ओली के अरे शेरबहादुर देउवासँग बोलेर बसेको मान्छे गएको होइन उतातिर, 1 घन्टासम्म अगाडिसम्म है त्यो 1 घन्टा अगाडिसम्म शेरबहादुर देउपा केपी ओली के अरे शेरबहादुर देउपा प्रचण्ड के भन्थे, हाम्रो गठबन्धन कहिलेसम्म जान्छ भन्थे, त लुसुक्क गएर एमालेसँग मिसेको होइन प्रचण्ड। अनि प्रचण्डले 5 वर्ष जान्छन् भनेको मतलब बुझ्नुहोस् कि यहाँ कुनै दालमा कुछ काला आयो भनेर तिनीहरू किन भन्नु पर्यो।
आखिर एजेन्ट त्यहीँसम्मको समय त छँदै हो होइन।
त्यही त एक घन्टामै त चेन्ज भएको होइन। प्रचण्ड त युटर्न गर्ने मान्छे हो क्या, हड्डी पनि छ कि छैन जस्तो लाग्छ मलाई। यसरी हुन्छ नि मान्छे हड्डी नभएको मान्छे यसरी सर्कसमा यसरी जे पनि गरिदिन्छ अचम्म हुने गरिदिन्छ नि एक्सर्साइज।
तर जुन घोटालाको कुरा त के छ भन्दा बाबुरामले त भनिरहेको छ नि त, यति मलाई हामीलाई छानबिन गरेर अगाडि बढ्ने हो भने लडाकु शिविरदेखि लिएर क्यान्टोनमेन्टदेखि लिएर सारा छानबिन गर्नुपर्छ। बाबुरामको त यो भनेर आएको आइछ नि होइन।
त्यो त बाबुरामले भन्ने हैसियत गुमाइसके। आफै प्रधानमन्त्री भएको बेलामा कारवाही गर्न सकेनन्।
आफू संसदमा भएको बेलामा संसदभित्र यो कुरा उठाएन। अब अहिले बाहिर सडक छाप भएपछि उठाएर के काम? अनि सडक छाप अहिले त प्रहरीले गएर बयान लिइरहेछ। अब त अहिले त के भयो भनेदेखि नि त्यो जेलभित्र भएका के अरे कैदी बन्दीहरू जुन छ नि मान्छेहरू, कैदी भने बन्दी त फेरि निर्दोष पनि हुन सक्छन्, कैदी चाहिँ आरोप लागेर कैदी भएको हुन्छ नि त, बन्दीहरू त निर्दोष पनि लगेर थुनेको छ नि। जस्तै बन्दीको रूपमा हाम्रो ऊ थिए, त्यो सकल सर्टिफिकेट भएको पनि लगाएर थुनिदिएको थियो नि त, आखिर ऊ त निर्दोष थिए। त्यस्तै तर उनी चाहिँ के छ भनेदेखि बाबुराम भट्टराई आफै एउटा कैदी बन्दीको रूपमा होइन देखिसकेपछि अब उनको कुरालाई, उनले भनेको कुरालाई छेपारो रङले फेरे जस्तो भयो क्या। किन उसले त्यस्तो भनेको थाहा पाइ पाइ किन उसले गोर्खामा जिताए प्रचण्डलाई? भाइ भारतको डिजाइन भयो जिताएको, मलाई त्यही लाग्छ। भारतले प्रचण्ड आवश्यक छ, प्रचण्डलाई हामी प्रधानमन्त्री बनाइदिन्छौँ भनेर प्रचण्डसँग जे पनि लिनु, यसलाई कमजोर मान्छेलाई बनायो भने के अरे थोरै सिट भएकोलाई बनाइयो भने त्योसँग जे पनि लिन पाइन्छ भनेर त्यसलाई घुर्की देखाएर अलिक बढी बढी काम लिनको लागि।
तर भन्थे निहरूले जस्तै माधव नेपाललाई अनुसन्धान ल्याएर कारवाहीमा दायरा ल्याएपछि यो सरकार ढल्न सक्छ भन्ने कुरा अब जोगिएको हो त? यो बयान कुन हिसाबमा जाला?
माधव नेपालले भोट 10, माधव नेपालको 10 भोटले सरकार ढल्ने र आउने कुरै होइन।
कतिको भूमिका त माधव नेपालको ठुलो थियो।
सरकार ढल्ने भनेको काङ्ग्रेसको भोटले हो। यहाँ माधव नेपालको कुनै छैन। यहाँ माधव नेपाललाई कसैले गनेको पनि छैनन्। न बाबुराम भट्टराईको त एक सिट पनि छैन, एउटा सिट चाहिँ कति मतलब भयो भने त्यो पनि उता उसलाई पनि टेर्दैन त मान्छेले पनि। तर म के भन्छु भनेदेखि नेपाली काङ्ग्रेसले चाहे मात्रै यो सरकार ढल्छ, अरू कुनै पार्टीले चाहेर यो सरकार ढल्नेवाला छैन।
तर प्रचण्ड भन्दैछन् नि अब 64को चुनावमा आएको सिटभन्दा अब आउने 84मा हाम्रो बढी हुँदैछ यो भ्रष्टाचार विरोधी अभियानले, जनता हामीसँग आइसक्यो।
इभन एमाले पनि चाहे पनि ढल्दैन।
प्रचण्डको दिमागमा त्यो छ नि त अहिले।
जनता सुरु सुरुमा आएका थिए, जब कारवाही सुरु गर्यो, फिल्म देखाउँछु भनिसकेपछि जब इन्टरभलमै सिनेमा हल बन्द गर्दै हिँड्न थाले प्रत्येक केसमा, त्यसमा जनताले पनि बुझेको फेरि फर्किए सिनेमा हल।
तर भुटानी शरणार्थीमा
पुरा पुरा फिल्म नहेर्न पाउँदा के हुन्छ, जुत्ता चप्पल हान्छ मान्छे, ढुङ्गा हान्छ होइन। अब जनताले त्यही गर्छन् अब सडक भने त्यसले पुरा फिल्म खोइ देखाइछ भने त्यही क्वेसन हुन्छ, खोइ प्रचण्ड तपाईँको पुरा फिल्म आधैमा तपाईँ सघाउनु भयो, इन्टरभलमै बन्द गरेर हिँड्नुपर्ने कसले दबाब दियो? अमेरिकाले, भारतले, चिनले भन्ला नि त।
त्यसो भए डाक्टर साहब भुटानी
म के भन्थेँ, आहा क्या राम्रो गर्यो, अब यिनले माओवादीको असली रूप त अब देखिन थाल्यो, राम्रो कारवाही गर्न थाल्यो भनेको। अब नारायण काजी श्रेष्ठ अब प्रधानमन्त्रीको योग्यता पुरा यिनले अब भनेको, भरे फिल्म त राम्रो, सुरुवात त राम्रो थियो, इन्टरभलमै गएर निक्लेर जा भन्नु थाल्यो हामी त हेर पुरै
प्रधानमन्त्रीको दबाबले नारायण काजी अगाडि बढ्न नसकेका हुन्।
होइन। प्रधानमन्त्रीको दबाब के भन्नु, प्रधानमन्त्री दबाब बिचराले दोस्रो पुस्ताको माओवादी दबाब दिएर हो, दोस्रो पुस्ताको माओवादीको दबाबमा पऱ्यो।
भुटानी शरणार्थीको केसमा जुन अनुसन्धान गर्ने प्रहरी र प्रमुखको टोली सबैलाई जुन सरुवा गरियो 4 महिनामै समय अवधि नपुगी, यो कस्तो किसिमको कायदा भन्ने किसिमको कुरा छ नि त डाक्टर साहब।
तपाईँले हेर्नु न, पहिले पहिले ट्रेन, अहिले तपाईँ रेल ट्रेन हेर्नुभयो भने एउटा ट्रेन जुन ट्रेन हेर्नुभयो भने छुकछुक दौडेर मान्छे हिँड्नु र त्यो ट्रेन हिँड्नु उत्तिकै छ क्या, छुक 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 गरेर हिँड्छ होइन। पहिले तपाईँले हेर्नु भने त्यो जनकपुर जयनगर जाने रेल त्यो पनि त्यस्तै थियो, मान्छे कुद्नु र त्यो बराबर थियो, साइकलमा कुद्नु र त्यो बराबर थियो। तर अहिलेको ट्रेन त फेरि स्पिडमा आएको छ नि त, ट्रेनको अलिक विकसित भएको छ नि त। हो, पहिले पहिले मान्छे 2 वर्ष 3 वर्षमा सरुवा हुँदैन थियो, अब अहिले त प्रविधिको यति विकास भइसकेको छ, सबै कुरा स्पिडमा छ, सरुवाको म्याद पनि त स्पिडमा हुन्छ। यसलाई हामीले प्रमाणहरू लुकाउनको लागि गऱ्यो भन्नु चाहिँ बेकार हो, यो आवश्यक छैन भन्नलाई। किनभनेदेखि त्यो उनीहरूको पनि त केही कमजोरी होला, उनीहरू पनि मान्छे हुन्, केही कुरा टेर सरकार हो क्या, सरकारलाई केही कुरा टेर्न होला, सरकारले प्रधानमन्त्रीलाई रिस उठ्यो होला, किन प्रधानमन्त्रीले 3-4 दिन अगाडि हिँड दिइसकेको थिए, सिआइबीले घरिघरि त के गर्छ मलाई पनि थाहा हुँदैन भन्थे, त्यसको मतलब के हो त, रिसाएको हो नि त। घरिघरि के गर्छ मलाई थाहा हुँदैन भनेको त के त रिसाएको हो भने प्रचण्डले आफ्नो दोस्रो पुस्ताको माओवादी नेताहरूलाई कारबाही हुनबाट बचाउनको लागि प्रहरीहरूलाई यताउता सरुवा गरेर डिसमिस पार्न खोजेका हुन्। तर एउटा यस्तो जङ्गबहादुर जन्मिन्छ जसले गर्दाखेरि पुरानो लुकेका कुराहरू फेरि खोतल्छ र तिनीहरू कारबाही पर्छ।
त्यसो भए डाक्टर साहब अब यो भ्रष्टाचारको फाइल खोल्ने कुरा अब यतिमै सीमित होला? जस्तै भुटानी शरणार्थी, ललिता निवास, सुनकाण्डको कुरा त यसमै भोलि संसद कुन हिसाबमा अगाडि बढ्ला?
होइन त यसो हो त्यो त तपाईँ यो तिनटै अहिले अदालतमा गएको छ त, अदालत जानै बाँकी छ। उनले अनुसन्धान गरेर अदालत बुझेर अदालतमा फेरि आउँछ नि त। तपाईँले हेर्नुभयो भने यो त प्रक्रिया चलिरहन्छ। तपाईँले हेर्नुभयो भने त्यही भुटानी के अरे ललिता प्रकरणको बारेमा छानबिन गर्नु पर्यो भनेर के अरे बालकृष्ण नेउपानेले दिएको मुद्दा जुनको पुसमा पेशी छ, त्यो त त्यही बाबुराम भट्टराई र माधव कुमार नेपालको विरुद्ध दिएको मुद्दा हो नि त। तर त्यसको पेशी त कहिले छ? पुसमा छ, त्यो अर्को मुद्दा छ। भनेपछि अब अदालतमा गइसकेपछि तपाईँ सकियो भने होइन, सिरिज रूपमा हुन्छ। तपाईँले हेर्नु भने तिनवटा मुद्दा छ अहिले प्रचण्डको, हामीले थाहा पाएको, नथाहा पाएको कति होला कति होला। तिनवटा भनेको एउटा बाल सुनाइने बेला, एउटा 5000 मारेको दाबी गरेको बेला होइन, एउटा क्यान्टोनमेन्टको, सबै तिनटै मुद्दा छ नि अदालतमा त। अब तिनटै मुद्दामध्ये तिनटै मुद्दा चलिरहन्छ, हुन्छ,
सुन आउने काम पनि भइरहन्छ त्यसो भए सुनकाण्ड।
त्यही त, यो रहिरहन्छ, प्रक्रिया चलिरहन्छ, आइरहन्छ। कति
जस्तै आज सर्वदलीय बैठकमा देउबाले एकदमै रौद्र रूप देखाए, नारायण काजीलाई सोधे तपाईँको जानकारी बिना यो कसरी आउन सक्छ यो सामान भनेर देउबाले ठाडो प्रश्न गरेछ नि नारायण काजी।
सुन हो त नि, हो त नि, जानकारी कसरी आयो त? उसले ठिक भने तपाईँले राजीनामा दिनुपर्छ भनेको यो मैले तपाईँलाई भन्दै थिएँ हिजो अस्ति एकपल्ट मैले भनेको थिएँ, प्रचण्डले के भन्यो भने मैले चाहिँ अब हटाउन सकिनँ हजुर है, मैले नारायण काजी श्रेष्ठलाई हटाउन सक्दिनँ, मैले पार्टीभित्र मैले खेप्नुपर्छ, लु न देउबाजी तपाईँले भनेर पनि उसलाई हटाउनु पऱ्यो, म हटाउन तयार छु, तर तपाईँले नेगेटिभमा बोलिदिनु पऱ्यो भनेर भने गुहारे होला। अनि जसले गर्दाखेरि अब सत्य कुरा उसले भन्दैन शेरबहादुर देउवाले, सुन त तपाईँले हेर्नुभयो भने मैले भने नि दुम्सी जस्तो कुरेर सिनामङ्गलमा बस्नुपर्छ, 50 किलो मात्र सुन पक्रेन, 750 किलो आएको छ भने 10 दिन अगाडि जानकारी हुने, अनि सबै पक्रिनुपर्छ, अदा के अरे भन्नु भन्सारमा गएर अथवा एयरपोर्टभित्र गएर सबै पक्रिनुपर्छ भनेर 50 किलो मात्रै पक्रिनलाई अन्तिम ट्याक्सी पक्रेर दुम्सी जस्तो कुरेर बस्ने। अनि त्यसरी किन गोदामसम्म गइनस् भन्दा कहाँ 33 किलो सुन हरायो, मान्छे मरे, त्यस्तै गरिदेला भनेर डराए। तस्करसँग डराएर गृहमन्त्री बसेर हुन्छ? तपाईँ तस्करसँग डराएको खालको अभिव्यक्ति तपाईँले गृहमन्त्रीको हैसियतको जवाबमा दिनुभएकोले तस्करसँग डराउने गृहमन्त्री हामी राख्न चाहँदैनौँ, किन हाम्रो ट्याक्सबाट तपाईँ तलब खाइरहनु भएको छ, हाम्रो ट्याक्सबाट चलिरहेको सरकार। त्यसैले तस्करसँग डराउने गृहमन्त्री नेपालको लागि योग्य हुँदैनन् भन्ने कुरा चाहिन्छ। वीर गोर्खालीहरू चाहिँ कोहीसँग डराउँदैन, विश्वको कुनै शक्तिसँग लड्न तयार छ, हाम्रो गृहमन्त्री चाहिँ तस्करसँग डराउँछन् भनेर। यस्ता खालको गृहमन्त्री हामीले के आवश्यक? त्यो तर्कले उहाँले राजीनामा दिनुपर्छ मैले भन्न थालेको छु। नत्र पहिले त प्रधानमन्त्रीको लायक मान्छे भन्ने मै हो भन्ने फेरि पहिलोपटक भन्ने। अबको प्रधानमन्त्रीको नाउँमा उनको नाउँ पनि दर्ज हो, तर तस्करसँग त डराए पो रहेछन् बिचरा त, मारिदेला रे, सुन हराइदेला रे, त्यति पाएको सुन पनि भनेर। त्यो होइन,
सुनिल शर्माले त्यसै कुरो उठाएको होइन त्यसो भए यो।
सुनिल होइन, सुनिल शर्माले उठाएको कुरा पनि जायज हो, तर सुनिल शर्माले उठाउने तरिका अलिक फरक भयो। सांसदले सांसदको तरिकाले उठाउनुपर्छ होइन, बोल्न के अरे दिया बन्दुक त बन गया हवलदार बन्नु हुँदैन है, तपाईँले दिया बन्दुक त बन गया हवलदार जस्तो बन्नु हुँदैन। उहाँको पनि केही कमजोरी त रहेछ नि त आखिरीमा होइन। आफ्नो कमजोरी भइसकेपछि के हुन्छ भनेदेखि सिस्टममा गएर बोल्नुपर्छ क्या, एउटै कुरालाई 10 ठाउँमा भनेर हिँड्नु हुँदैन, एक ठाउँ भने सक्यो, एउटा कुरा 10 ठाउँमा गएर भन्नु थाल्नु उहाँले, जसले गर्दा के भने उहाँ पनि अब अलिकति सिनभन्दा बाहिर जानुभयो।
त्यसो भए अन्तिम प्रचण्डलाई सल्लाह के त, सुझाव, यो अवस्था प्रचण्डले गर्नुपर्ने कुरा के प्रधानमन्त्रीको हैसियत?
सबभन्दा पहिले सरकारको आयु बढाउनु छ भने गृहमन्त्रीलाई हटाइदिनुहोस्, तर गृहमन्त्रीलाई सम्झाएर हटाउनुहोस् कि सर गृहमन्त्री राजीनामा दिनु गृहमन्त्रीकै हितमा राम्रो हुन्छ। मेरो विश्लेषण है, फेरि मेरो आफ्नो विश्लेषण, उहाँको विश्लेषण अर्को होला, तर मेरो विश्लेषण के छ भने गृहमन्त्रीमा बरु माओवादी कसैलाई राख्नुहोस्, मलाई त्यो मतलब भएन होइन, तर नारायण काजी श्रेष्ठलाई गृहमन्त्रीबाट छिटोभन्दा छिटो हटाउनु भयो भने तपाईँको पद पनि धरापमा पर्छ।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि, thank you.
हस्, धन्यवाद।
फेरि राजनीतिक तरङ्ग चाहिँ कोशी प्रदेशको आइरहेछ, विश्वासको मतका कुरा, विभिन्न कुराहरू, आज बिहान फेरि उपसभामा भागेर काठमाडौँ आएका भन्ने कुराले पनि अलि रोचकता पायो। यो के भइरहेछ त्यहाँको काण्ड, खास अलिकति बताइदिन्छु डाक्टर साहब बुझ्ने भाषामा।
यो यसलाई हामी यसैले त भन्छ राजनीति भनेको, राजनीति पेसाको सौन्दर्यता भनेको यही हो। अब यसमा तपाईँले के रिजल्ट आउला भन्ने कुरा पनि आउँछ क्या यहाँनिर। कस्तो छ भनेदेखि सबभन्दा पहिले म के भन्छु भने अब यो सभामुख र उपसभामुखको पद आवश्यकता भएन, किनभने यहाँ ज्येष्ठ नागरिक खोज्नुपर्ने बेला भयो। भनेपछि अब हामीले के गर्नु पर्यो भने नेपाल यसबाट एउटा सन्देश के आयो भनेदेखि सभामुख र उपसभामुख भन्ने कुरा पदै हटाइदिउँ, उपस्थित भएका मध्ये जेठो जो छ त्यसलाई चाहिँ अध्यक्षता गराउन लाउने चलन चलाइदियो क्या त्यहाँ, चाहे संसदमा होइन सधैँ गरिदियो।
त्यो चलन कहिलेकाहीँ हुन्छ नि।
अब किन नि बेकारमा भिन्नै पैसा दिनु परेन, के गर्नु परेन, यो सबै त्यस्तै खालको आयहरू हुन्छ। राजनीति दिन्छन् कहाँ गर्छ, एउटा सभामुखलाई भनेर पक्रेर पुलिसले थुनेको थियो, कत्रो काण्ड भएर बल्ल बल्ल छुट्यो। पहिले सभामुख पद हुँदा हुँदै हेर्नुहोस् त सभामुख भन्ने मान्छे भेटिए के अरे अग्नि सापकोटा भन्ने मान्छे भेटिएन भन्दाखेरि सभामुख पदको कति बेइज्जत भयो। उनी यहाँ सभामुख थिए, त्यतिखेर उहाँ उनलाई चाहिँ पुलिसले चाहिँ अग्नि सापकोटा गरेर मान्छे भेटिएन भनेर लिँदाखेरि अर्को फेरि कृष्णबहादुर महरा सभामुख हुँदाखेरिको हेर्नुहोस् घटना, सभामुख हुँदा हुँदै हतकडी लगाएर जानुपर्ने स्थिति भएको थियो होइन। यो सबै घटनाले गर्दा अहिले हेर्नुहोस् सभामुख पनि मन्त्रीको लोभमा गए, राजीनामा दिएर सभामुखले भोटै हाले, उपसभामुख भोट हाल्नुपर्छ अध्यक्षता गर्नुपर्छ भने भागे। अब त काइते तरिकाले भागेपछि महाकाइते गर्यो अहिलेको गठबन्धन सरकारले। के गर्यो भनेदेखि अध्यक्षता पनि आफ्नै हो नि, तर अध्यक्ष जो हुन्छ देश नागरिक भएर पो भएको त, सभामुख र उपसभामुख भएर त भएको होइन। यस कारण उसले भोट हाल्न पाउँछ, उसलाई पनि भोट हाल्न लगाउने र फेरि बहुमत पुऱ्याउने। अब फेरि कसैले मुद्दा हाल्ला अदालतमा, हाल्ला नहाल्ला आफ्नो कुरा हो, फेरि हाल्ला फेरि हुन्छ। किनभने त्यहाँ प्रदेश प्रमुख पनि गठबन्धनको फेभरमा हुनुहुन्छ, त्यही भएर यो सक्सेस हुन्छ, यो यसमा केही यताउता होइन। तर मैले के देखेको छु भनेदेखि नि, यदि यो सरकार ढाल्नको लागि काङ्ग्रेसकै एक दुईजना कसैले खुरापा, कहिले एकपल्ट सुशील कोइरालाले दुईजना एब्सेन्ट गराएको थियो नि शेरबहादुर देउवाको पालामा, आउने एब्सेन्ट भयो, आउँछ भने कता लगिदियो कता लगिदियो, अनि त्यो दुईजना भएर घ्यारलाप्पै भएको थियो कि एकपल्ट होइन।
बिरामी भएको नाटक पनि भनिरहेको छ यहाँ अहिले, रातारात बिरामी बनाएको नाटक भन्ने कुरा।
होइन त्यो त अब त्यो त्यस्तो हुन्छ। पहिले त्यहाँ पनि उता त्यही भएको थियो के अरे गण्डकीमा तपाईँले हेर्नु भने त्यो एकजना हुन्छ नि हाम्रो स्वतन्त्र जित्ने सांसद अहिले पहिलेको सरकारमा कोही बिरामी भएर होस्टेल भर्ना गरेको, सलाइन पानी चलाएर ठिक्क पारेर राखेको, तर बिरामी चाहिँ होइन नि त, त्यसो बनाएको थियो नि त। भने अनेक प्रकार राजनीतिक पेसाको सौन्दर्यता नै यही हो भनेको, राजनीतिक भनेकै घृणित खेल हो भन्ने कुरा यसले पुष्टि गर। त्यसैले अब के हुन्छ त भन्दा अब के यो प्रक्रियामा गएको छ, हुनुसम्मको खुरापात गर्छन् र सरकारमा साम दाम दण्ड भेद सबै प्रयोग गरेर त्यसमा जान्छन्। अब यसमा काङ्ग्रेस आफै छ, झन् माओवादी छ, माओवादी खुरापात गर्न कम छैन। 32 सिट भएको मान्छे प्रधानमन्त्री टिकाउन सकिरहेछन्, जब त्यहाँनिर त्यत्रो पुग्यो एउटा सिट पनि यताउता हो मिलाइहाल्छन् नि, त्यो पनि फेरि भोटे उसैले हाल्दै पुगिहाल्यो।
यो कोशी प्रदेशमा यी खालि यस्तै वितण्डा किन भइरहेको छ? त्यहाँ केले समस्या खास कस्तो राजनीति हो त्यहाँ?
यो के भने राजा ज्ञानेन्द्रको छोरा पारस अथवा उनको ज्वाइँ के नाउँ अरे राजीव के छन् नि होइन, को छन् होइन राजीव पनि अर्को को के त को को जाए, अब त्यस्तै त्यस्तै मान्छे उनको अब के 12औँ पुस्तामा गएर राजा हुनु पाउँदैनन् भनेको थियो, त्यही भएर बिचरा पारस पनि त्यस्तै भयो, दिपेन्द्र पनि हेर्नुहोस् त्यस्तै भयो होइन, सबै हेर्नुहोस् न भने त्यो त संजोगले पार्दै पार्दै आएको।
राजीव।
यो मैले किन भन्नु खोजेँ भने तिनीहरू त्यस्तै त्यस्तै भयो, त्यही भएर राजा हुनु पाएनन् भन्ने जस्तो गरेर यो प्रदेश खारेज हुनुपर्ने छ, त्यही भएर यस्तो भइरहेछ। यो बुझ्नुहोस्, प्रदेश खारेज हुनको लागि केही कारणहरूको आवश्यक छ, ती कारणमध्ये एउटा कारण यो पनि भयो भने किन असफल भयो भन्ने मान्छेलाई सजिलो भएको छ। अब पारसले राजा भयो भने सुहाउँछ कहिले? सुहाउँछ भन्नु त्यसो भएर त्यसो प्रदेशका यस्ता खालको वितण्डा मचाउने भएपछि प्रदेश बनेको सुहाउँछ? सुहाउँदैन नि।
प्रदेश खारेज हुनुपर्ने कुरा एक नम्बर प्रदेशबाटै आयो यो लक्षण।
एक नम्बर प्रदेश भनेर के भन्नु त, त्यसलाई त कोसी त अहिले भने कोसी भन्नु पनि मान्दैन मान्छेले।
कोशी भनौँ न।
हेर्नुहोस्, जुन ठाउँबाट आश, जुन के अरे जुन छोराबाट आश गरेको थियो त्यो नै कोनि के पऱ्यो भन्छ नि मान्छेले। कम्तीमा कोसीबाट केही होला भन्ने आश गरेका नाम राख्दै गडबड गरे, हेर्नुहोस् है, झगडा गरेछन्। त्यस पछाडि सरकार चलाउन पनि तिनीहरूले आफू लड गरे, आपसमा मिलेर सङ्घीयताको पक्षधरहरू एक हौँ भन्ने छैन त। त्यहाँ त राप्रपालाई त सङ्घीयता चाहिएको छैन, राप्रपा त भाँड भैलो होस् भन्ने चाहिरहेको छ।
माओवादीले त विश्वासको मत मागेको छ नि त अहिले जुन जारी भइरहेको छ बैठक, त्यहाँ विश्वासको मत माग्ने कुरामा मात्रै त एमाले बखडा ल्यायो भन्ने कुरा, अर्को रात रात बिरामी भयो भन्ने कुरा, यो कस्तो किसिमको राजनीति छ त्यहाँ?
त्यही त, अब त्यो त तपाईँले हेर्नु, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार हो नि त्यहाँ त अहिले बनाएको चाहिँ होइन, उद्धव थापा भनेको। तर अब माओवादी पनि उसको पक्षमा छ नि त अहिले,
त्यही त मुख्यमन्त्रीलाई विश्वासको मत मागिरहेको छ माओवादी।
मागिरहेको छ, उसले मागेर माओवादीले दिने नै भएको, माओवादी मन्त्री त्यहाँ छन् होइन। तर यहाँ के देख्छु मैले भनेदेखि त्यहाँभित्र नै उद्धव थापालाई मुख्यमन्त्री नमान्न चाहने एक दुईजना काङ्ग्रेस सांसद पनि छन्। तिनीहरू बिरामी नपर्दिउन् भन्ने मात्रै मेरो कामना हो। तिनीहरू बिरामी पर्दैन फेरि बर्बाद हुन्छ फेरि होइन। हुन त अब एम्बुलेन्समा हाले पनि लैजालान् होइन, तिनीहरू एउटा मात्रै कोही बिरामी परिदियो भने गयो फेरि। साँच्चीकै बिरामी परेर हस्पिटल दरले प्रमाणित गर्ने कारवाही गर्नु मिल्दैन नि त, कि बुस्ट खुवाएर के बुस्टेज गरेर पनि लिएर आउनु पऱ्यो होइन, अब भिन्दै कुरा हो। तर मलाई के लाग्छ भनेदेखि जति एमालेबाट खतरा छ सरकार ढाल्ने भन्ने प्रयत्न भइरहेछ, त्यत्तिकै त्यसभित्रको कोही मान्छे काङ्ग्रेसको बिरामी होलान् कि भन्ने खतरा हुँदाहुँदै पनि कोरम पुऱ्याउँछन्, यो प्रक्रिया अगाडि बढ्छ। तर यो फेरि तपाईँले हेर्नुभयो भने यसमा विश्वास मत लिन्छन्, तर यसको दिगो चाहिँ हुँदैन क्या। त्यहाँ फेरि कतिपय कुरा पास गर्नुपर्ने बेला हुन्छ नि त, निर्णय गर्नुपर्ने, विधेयक पास गर्नुपर्ने, के गर्नुपर्ने, यहाँ सधैँ घिडघिडो रहिरहने भयो। यसले गर्दा के छ भने है प्रदेश चाहिएन भनेर मान्छेहरूलाई कायल बनाइदिने एउटा प्रणाली सुरु भयो, विकास भइरहेछ। तपाईँ प्रदेश, म के भन्थेँ, प्रदेश भनेको 7 वर्षको बल्ल भएको छ, अनि त्यो प्रदेशलाई 7 वर्ष बच्चालाई त ठिक होइन भनेर लाती हान्न पाइन्छ, त्यसलाई सिकाउनुपर्छ, अलिक बढाउनुपर्छ भन्छु म चाहिँ। प्रदेश त 7 वर्षको भर्खर भएको छ, मजबुत पार्नुपर्छ, बालक हो, त्यसलाई सिकाउनुपर्छ, ता ते गरेर डोराउँदै हिँड्नुपर्छ भन्ने पक्षमा मान्छे।
मजबुत पार्नुपर्छ भन्ने तपाईँको।
तर नेताहरू चाहिँ के अरे प्रदेशलाई ब्रह्मलुट गर्न प्रयोग गरिरहेछन्। है, हामीले सिकाएको कुरा त नलाग्ने रहेछ उनीहरूले। त्यो उनीहरूले छ नि सत्ता, सत्ता भनेपछि सत्तावादीहरू भयो क्या अहिले। कोही भन्छ नि प्रजातन्त्रवादी, साम्यवादी, मार्क्सवादी, लेनिनवादी होइन कि नेपालका सबै पार्टीहरू सत्तावादी भए। सत्तामा पुरो जेसुकै कुकर्म अपनाए पनि सत्तामा जाने भए। अब यसको लागि त हामीले के भन्नु, मैले त्यही भएर कहिलेकाहीँ प्रदीप गिरीजीले भन्दा, आज प्रदीप गिरी सम्झना गर्न आयो, उहाँले के भन्छ भने अब के हुन्छ भनेर सोधेको विजय कुमारले, उहाँले के भनिदिनु भयो भने यो त न्यु रोडमा राखेको सुगालाई पनि थाहा हुँदैन, त्यसले पनि पत्ता राजनीतिमा के हुन्छ भन्ने कुरा न्यु रोडमा राखेको सुगाले पनि भन्न सक्दैन भन्नुहुन्थ्यो। त्यसैले म पनि तपाईँलाई के भन्छ भने के हुन्छ भन्ने कुरा अनुमान गर्ने हो, तर जे पनि हुनसक्छ भन्ने कुरा आउँछ अन्तिम।
त्यसो भए।
तर कालान्तरमा चाहिँ प्रदेश चाहिँ भङ्ग हुन्छ भन्ने कुरा चाहिँ म विश्वस्त छु।